नेपाली कांग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का आज सार्वजनिक भए। सार्वजनिक हुनसाथ पक्राउ गर्ने तयारीमा सरकार पक्राउ गर्ने गरी यसरी तयारी गर्दैछन् गृहमन्त्री अर्याल। कहिले पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। 2 महिनामा 13वटा वाणिज्य बैंकको नाफा बढ्दा 7वटाको घट्यो। पूर्व ऊर्जा मन्त्री खड्का आइतबार साँझ भारतबाट फर्किएर बिहानै बुढा नीलकण्ठमा प्रेस मिट गरेको खुलासा। गृहमन्त्री अर्यालले प्रश्न, पूर्व मन्त्री दीपक खड्का भागे भनेर के आधारमा भन्नुभयो? थप 3 पार्टी पुगे निर्वाचन आयोगमा दर्ता हुन। कानुनी प्रक्रिया पूरा गर्न लाग्दा भ्रष्टाचारीलाई कारवाही गर्न ढिलाइ, शिक्षा मन्त्री पुनको भनाई। गृहमन्त्रीले नै शान्ति सुरक्षामा खलबल पुर्याइरहेका छन् कांग्रेस नेता साई। जेनजी आन्दोलनबारे अध्ययन गर्न जङ्गी अड्डाले बोलायो गणपतिहरूलाई। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनुपर्छ, मन्त्री पुनको जिक्र। के हटाउने विषयमा गर्लान् त छलफल। प्राध्यापक चयनमा राजनीतिक रोक्न कार्यविधि बनाइँदै नेपाल आइपुग्यो विपिन जोशीको लास। गोलन्जोरमा जुवातास खेल्दै गरेका 24 जना पक्राउ, 11 लाख रुपियाँ पनि पक्राउ पर्यो। उदयपुरमा मोटरसाइकल दुर्घटना हुँदा एक किशोरको मृत्यु। ट्यालेन्ट जन्माउने नर्सरी रासपामै छ, छद्मवेशी पात्रको पछि नकुदौ। उदयपुरमा मोटरसाइकल दुर्घटना भयो। गंगा दाहालले दिन सचिवालयबाट राजीनामा। टिभीको जग्गा हडपेर नाजायज फाइदा लिइरहेको अवस्था छ, उपयुक्त कदम चाल्छौँ, शिक्षा मन्त्री पुनको भनाई। प्रधानमन्त्रीद्वारा विपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण। अन्तरिम सरकार खारेजी गरी पुनः जेनजी सरकार बनाउन माग। मोटरसाइकल दुर्घटनामा एक किशोरको मृत्यु। 50 ठेकेदारलाई स्पष्टीकरणसहित संशोधित कार्यतालिका पेश गर्न 15 दिनको समय दिए कुलमान घिसिङले। जेनजी आन्दोलनमा उत्तर पुस्तिका जलेपछि शिक्षा मन्त्रीले भने पुनः परीक्षा गर्न 1.5 करोड बढी खर्च लाग्छ। प्रहरी चौकी बनाउन 2 रोपनी जग्गा दान। प्रचण्डको सचिवालयबाट गंगा दाहालले दिन एकाएक राजीनामा। मन्त्रीको चेतावनी, केपी ओली कानुनभन्दा माथि हुने पहिला थियो, अब हुँदैन। विपिनको परिवारलाई सुदूरपश्चिम सरकारले 2 लाख रुपियाँ सहयोग गर्ने। विमानस्थल शोक सभामा प्रधानमन्त्री सहित उच्च अधिकारीहरूले दिए श्रद्धाञ्जली। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाउन सफल होलान् त मन्त्री पुन के भन्छन् त? मन्त्री पुनले गंगा दाहालले किन दिन एकाएक राजीनामा? गंगा दाहालमाथि पनि छानबिन गर्ने सरकारको तयारी। को को पक्राउ पर्दैछन् त माओवादी केन्द्रबाट? पुष्पकमल दाहाल प्रचण्डको पनि सम्भावना बढी। देश छोडेर भाग्दिन भोग्नुपर्ने कुनै कारण छैन। पूर्व ऊर्जा मन्त्री खड्का। मोडेल आचल नाथको आत्महत्या दुरुस्सानमा 5 जना विरुद्ध मुद्दा दर्ता। घुम्ती गोठको सुरक्षाका लागि कुकुर पाल्ने चलन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मन्त्री ओमप्रकाश अर्यालले विदेश भएको दावी गरेको भोलिपल्ट मंगलबार पूर्व ऊर्जा मन्त्री दीपक खड्का सार्वजनिक भई आफ्नो जलेको निवास परिसरमा पत्रकार सम्मेलन गरेर उनले सरकारसँग नडराउने बताएका थिए। तर सरकारसँग नडराउने बताएका उनलाई पक्राउ गर्ने सरकारले तयारी थालेको छ। सरकारले मलाई वारेन्ट काटेको छ र बाहिर जान रोकेको छ र पूर्व मन्त्री खड्काले भने म भागे भन्न मिल्छ, झिना मसिना कुराले मलाई छुँदैन, म डराउँदिन। तर खड्काले पत्रकार सम्मेलनमा आफू देश बाहिर रहेको भन्न पनि छुट्याएनन्। भने म भारतमा थिएँ। पूर्व मन्त्री खड्काले घरबाट निस्केर छिमेकीमा बसेको र राति नेपाली सेनाको ब्यारेकमा बसेर तराई हुँदै भारत गएको जानकारी दिए। म छिमेकीकोमा बसेको राति त्यहाँबाट निस्किएर आर्मी क्याम्पमा बसियो। उनले भने त्यसपछि तराईतिर 3-4 दिन बसे। बिमारी भएपछि उपचारका लागि भारत गए। डेङ्गु भएछ, त्यहाँ केही मन्त्रीहरूसँग भेटघाट भयो। गृहमन्त्री अर्यालले खड्का भएको जानकारी गराएका थिए। नयाँ पत्रिकालाई दिएको अन्तर्वार्तामा अर्यालले भनेका थिए, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागिसके, अरू पनि भाग्न खोज्दैछन्। उनीहरूलाई भाग्नबाट रोक्न सम्बन्धी प्रावधान छ कि छैन भनेर अध्ययन गरिरहेका छौँ। स्रोतका अनुसार खड्का आइतबार भारतको नयाँ दिल्लीबाट झापा हुँदै काठमाडौँ आएका छन्। विमानस्थलमा स्रोतका अनुसार आइतबार साँझ झापाको भद्रपुरबाट बुद्ध एयर मार्फत काठमाडौँ आएका थिए। खड्काको टिकट दिउँसो 4 बजे थियो, तर उडान ढिलो भएपछि आइतबार साँझ मात्र काठमाडौँ उत्रिएका थिए। खड्का आइतबार नै नयाँ दिल्लीबाट भारतको बागडोगरा एयरपोर्ट भएर सडक मार्गबाट झापा आएका हुन्। गत 24 भदौमा जेनजी आन्दोलनमा उनको घरबाट मात्रै ठूलो मात्रामा पैसा भेटिएको भिडियो सार्वजनिक भएको थियो, जुन विषयमा हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विस्तृत अनुसन्धान गरिराखेको छ। उनले राज्यले आफू विरुद्ध वारेन्ट जारी गरेको वा कुनै कसुरमा देश नछान्न भनेको अवस्था नरहेकोले सामान्य नागरिक सरह जुनसुकै ठाउँमा पनि आफू जान स्वतन्त्र रहेको दावी गरेका छन्। सरकारले मलाई चिठी काटेको छ, वारेन्ट जारी गरेको छ, कोही नजानु भनेको छ, मेरो के रोक गरेको छ र म भाग्ने भन्ने? सरकारले त्यसो भन्न मिल्छ? गृहमन्त्री त कानुनको विद्यार्थी पनि हो, उनले बताएका छन्। भारतले हस्पिटलमा 11 दिन उपचारका लागि बसेको उनले बताउँदै 11 दिन देहान्त हस्पिटलमा उपचारको क्रममा बसेको छु, बच्चासहित रेकर्ड नै छ, मलाई पनि डेङ्गी भयो, श्रीमती उतै छिन्, त्यो छोडेर समाजमा दिग्भ्रमित पारेर सरकारको एकजनाको पछि लाग्दा सिङ्गो समाज भ्रमित भयो, दुःख लागेर आए, उनले पत्रकारसँग भनेका छन्। भदौ 24 गते दीपक खड्काको घरबाट लाखौं रुपियाँ भेटिएको भन्दै पैसा उडाएको भिडियो पनि सार्वजनिक भएको थियो। भिडियोबारे पत्रकारहरूले खड्कालाई नै प्रश्न गरेका छन्। जवाफमा खड्काले प्रदर्शनकारीहरूले पैसा उडाउँदै गर्दा आफूले घरमै रहेको पनि बताए। मेरो घरमा कति पैसा थियो, कति विदेशी पैसा थियो भनेर प्रहरीसँग दर्ज गरेको छु, उडाएर फोटो खिचिएको थियो, त्यही घरमा बसेर हेरिरहेको थिएँ, उनले भनेका छन्। उनले दसैँको लागि भनेर राखिएको 20-50 का रुपियाँका नोटहरू बन्डलहरू लगेर प्रदर्शनकारीले उडाएको दावी गरे। मैले दसैँको लागि ल्याएर राखेको पैसा थियो, 20 र 50 रुपियाँका नयाँ नोटहरू थिए, त्यसको एउटा एक एकवटा बन्डल ल्याएको छु, उडाए, सँगसँगै फोटो खिचिरहेका थिए, त्यो प्लानमा थियो, चरित्र हत्या गर्ने प्लान गरिएको उनले दावी गरेका छन्। त्यस्तै नेकपा एमालेको केन्द्रीय सदस्य निरज आचार्यले जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार, गोलीगट्ठा र प्रहरीको पोसाक गृहमन्त्री ओमप्रकाश अर्यालले सञ्चालन गर्ने गृहसँग रहेको दावी गरेका छन्। साथै आचार्यले कैदी बन्दीलाई राजनीतिक गतिविधि वा सरकार विरोधी क्रियाकलापमा प्रयोग नगर्ने भनेर दलहरूले घोषणा गर्नुपर्ने भनेर दिएको अभिव्यक्तिको चर्को आलोचना गरेका छन्। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा आचार्यले लेखेका छन्, हिजो गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्रालयमा भनेछन्, भागेका कैदीबन्दीलाई राजनीतिक गतिविधि वा सरकार र व्यवस्था विरोधी क्रियाकलापमा प्रयोग नगर्ने भनेर राजनीतिक दलले घोषणा गर्नुपर्ने माग गरेछन्। उनले लुटेका हतियार, गोलीगट्ठा र प्रहरीको पोसाक उनी गृहमन्त्री अर्यालले सञ्चालन गर्ने गृहसँग रहेको भन्दै भागेका कैदीबन्दी उनको सम्पर्कमा भएको तथ्य छोप्न दलहरूलाई सो घोषणा गर्ने फतुर जारी गरेको आरोप लगाएका छन्। उनको यो अभिव्यक्ति खेदजनक छ। उनको निरन्तर अभिव्यक्ति र क्रियाकलापहरूमा मुलुकमा हिंसा भड्काउने दिशामा उद्धृत छन्, आचार्यले भनेका छन्। शान्ति सुरक्षा कायम गर्न र फागुन 21 मा चुनाव गराउने कार्यदिशामा जाने हो भने सुशीला श्रीमानको सरकारले गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ वा निजको मगजको राम्रो उपचार गर्नुपर्ने देखियो, उनले लेखेका छन्। त्यस्तै दल दर्ताका लागि तीनवटा दल पार्टी निर्वाचन आयोगमा पुगेका छन्। नेपाल लिबरल पार्टी नामक पार्टी दर्ताका लागि पुगेको छ। यो पार्टीको अध्यक्षमा गोपीलाल नेउपाने छन्। चुनाव चिन्ह सिक्का रहेको छ। राष्ट्रिय परिवर्तन पार्टी पनि दल दर्ताका लागि आयोगमा पुगेको छ। यसले अध्यक्षमा अजय कुमार छन् भने चुनाव चिन्ह बाँसुरी रहेको छ। राष्ट्रिय जेनजी पार्टी नेपाल पनि दर्ताका लागि पुगेको छ। यो पार्टीको अध्यक्षमा हिराप्रसाद सेती रहेका छन्। चुनाव चिन्ह क्रस खुकुरी रहेको छ। यी तीनवटै पार्टी दर्ताको निवेदन आइतबार निर्वाचन आयोगमा पुगेको छ। दल दर्ताको निवेदन प्राप्त भएको र डकुमेन्ट अध्ययनको क्रममा रहेको आयोगले सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। यो सँगै जेनजी आन्दोलनपछि निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिने पार्टीको संख्या 7 पुगेको छ। नेपाल नागरिक पार्टी, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी र गतिशील लोकतान्त्रिक पार्टीले दल दर्ताको निवेदन दिइसकेका छन्। जेनजी आन्दोलनपछि प्रमुख दलहरूमध्ये काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मात्र पदत्याग गरेका छन्। उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिएर आगामी महाधिवेशनबाट नेतृत्वमा नआउने पनि घोषणा गरेका छन्। तर देउवा झैं दशकौंसम्म सत्ताको स्वाद चाखिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई हटाउन चुनौती दिइरहेका छन्। ओली र प्रचण्ड दुवैले नेतृत्व कार्यकर्ताले छान्छु, पत्रकारले होइन भनेर मिडियामा रोष प्रकट गरेका छन्। वर्तमान राजनीतिक सङ्कटको निकास मध्यावधि निर्वाचन हो। 21 फागुनमा चुनाव पनि घोषणा भइसकेको छ। ओलीले चुनावमा नजाने घोषणा गरिसकेका छन्। त्यति मात्र होइन, आइतबार सम्पादकहरूसँग छलफलमा ओलीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार नै अवैधानिक भनिदिए। ओलीले बुझ्नु पर्ने कुरा के हो भने विद्रोहबाट जन्मिएको सरकार हो, तर ओलीलाई जेनजी विद्रोह लाग्दैन, केवल तमासा लाग्छ। यो सरकार अब संवैधानिक छ, यो सरकारले चुनाव गराउन चाहँदैन, यस्तो हुन्छ डेमोक्रेसी, यसरी छानिन्छन् प्रधानमन्त्री, यो तमासा हो, नाटक हो, यो संविधानले चिन्दैन, ओलीले भनेका छन्। पूर्व प्रधान न्यायाधीश ज्यूलाई संविधानको धारा 132 2 1 2 त थाहा होला नि त। पूर्व प्रधान न्यायाधीशले मानव अधिकार बाहेक अरू कामको जिम्मा लिन मिल्दैन, कुनै राजनीतिक नियुक्ति लिन मिल्दैन, मन्त्री खान पनि मिल्दैन। उनले आफूहरूलाई थुन्ने प्रयासमा सरकार रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा र आफू लगायत कतिपय नेतालाई सरकारले थुन्ने तयारी गरेको उनको दावी रहेको छ। अघिल्लो दिनसम्म चुनावमा जानुपर्ने बताइरहेका प्रचण्डले पनि ओलीको बोलीमा लोली मिलाएका छन्। उनी मसला थप्दैछन्। सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पति ओली र प्रचण्ड उनको परिवारको सदस्यमाथि अनुसन्धान थालेपछि भड्किरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड बिहान एउटा बोल्ने र बेलुका अर्को बोल्ने, छेपारोको नामबाट र उपनामबाट पनि चिनिने गरेका छन्। सचिवालय विस्तारको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा नयाँ विवाद उत्पन्न भएको छ। कार्यवाहक सभापति डीपी अर्यालको सचिवालय विस्तार गर्दै 4 जना थपेका छन्। सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल र गणेश पराजुली सचिवालयमा मनोनित हुँदा असन्तुष्टि चुलिएको हो। राजसपाको नेत्री तोसीमा कार्कीले अर्यालको निर्णयप्रति प्रश्न उठाउँदै पार्टी नै पुनर्गठनको माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र अहिले पुनः विवाद उत्कर्षमा छ। आन्तरिक असन्तुष्टि चुलिने क्रममा छ। पछिल्लो समय कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय विस्तार गरेका छन् र सचिवालयमा मनोनित भएका व्यक्तिको विषयलाई लिएर असन्तुष्टि तीव्र रूपमा चुलिएको छ। पार्टीभित्र सभापति रवि लामिछाने वा नेतृत्वकर्ताको इच्छा भन्दा एक वचन पनि बाहिर बोल्दा बहिर्गमनको यात्राको तर्खर गर्नुपर्छ भन्ने छाप राजसपाका नेताहरूमा परिरहेको आरोप लगाइएको छ। त्यसका पछिल्ला उदाहरणहरू संस्थापक महामन्त्री मुकुल ढकाल र तत्कालीन महामन्त्री सुमना श्रेष्ठ भनी चर्चा र आरोप बढेको छ। अहिले पुनः सचिवालयमा मनोनित व्यक्तिको विषयले यस आरोपलाई बल पुर्याइरहेको पनि एक थरीको भनाइरहेको छ। राजसपाको विगतको परिवेश र अहिलेको अवस्था भन्दै अहिले विभिन्न माध्यमबाट विरोध भइराखेको छ भने के राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा रवि लामिछानेको क्लब जस्तो हो भन्ने प्रश्न उठाइएको छ। यो राजसपाको बर्खास्तीमा परेको संस्थापक महामन्त्री मुकुल ढकालको अभिव्यक्ति हो। उनले यही अभिव्यक्ति दिँदा सभापति रवि लामिछानेको निशानामा पर्दै पार्टीबाट बर्खास्त परेका थिए। नेतृत्वमा माथि प्रश्न उठाउँदै पार्टी छान्नुपर्छ र प्रश्न भन्ने प्रश्न त्यति बेला उठेको थियो, तर कसैले त्यसबारे खुलेर बहस गर्न र बोल्न सकेका थिएनन्। पार्टी नेतृत्वबारे प्रश्न उठाएकै भरमा पार्टीभित्र प्रदान गरिने भूमिकामा काखापाखा गर्न खोजिएको राजसपाका नेताहरूले अहिले अनुभूति गर्न थालेका छन्। सभापति रवि लामिछाने पार्टी नेतृत्व पंक्तिमाथि प्रश्न उठाएकै भरमा किनाराकृत हुने त होइन भन्ने डर आलोचनात्मक चेत भएका नेताहरूले गर्न थालेको बताइएको छ। उदाहरण हुन् सुमना श्रेष्ठ। राजसभाबाट शिक्षा मन्त्री बनेको सुमना श्रेष्ठ पार्टी नेतृत्वको एक अधिकारबारे सार्वजनिक रूपमा आलोचना गरेकी थिइन्। सांसद पद रहन्जेल नबोलेको सुमना श्रेष्ठले सांसद पद जान साथ नै त्यस विषयमा चर्को रूपमा आवाज उठाएकी थिइन्। पदको लोलुपमा रहेकी उनले पद जान साथ आवाज उठाएकी हुन्। त्यसपछि उनी राजसपा पार्टी परित्याग गर्न बाध्य भएको बताएकी थिइन्। अहिले अर्की नेत्री तोसीमा कार्की राजसपा पुनर्गठन र नेतृत्व बहस बारेमा परिवर्तन बारेमा बहस छेडेकी छन्। आइतबार तोसीमाले सचिवालय विस्तारबारे प्रश्न उठाएकी छन्। तोसीमा कार्की पनि अब राजसपा छोडेर बालेन शाह र सुमना श्रेष्ठ लगायतका नेताहरूले पार्टी खोल्न लागेकोमा त्यसमा जाने तयारी गरिरहेको बताइएको छ। कार्यवाहक सभापति डीपी अर्यालले विस्तार गरेको सचिवालयमा नेत्री डाक्टर तोसीमा कार्की परिनन्। पार्टीभित्रको अन्तरसंघर्षबारे निरन्तर आलोचनात्मक मत जाहेर गरिरहेको तोसीमा विस्तारित सचिवालय सदस्यमा परिनन्। त्यस लगत्तै कार्कीले पार्टी नेतृत्व परिवर्तन सहितको कुरामा जोड दिन थालेको। त्यस्तै गृहमन्त्री ओम प्रकाश अर्यालले एमाले अध्यक्ष केपी शर्मा ओली कानुनभन्दा माथि हुन नसक्ने टिप्पणी गरेका छन्। सोमबार पत्रकारसँग कुराकानी गर्दै मन्त्री अर्यालले विगतमा केपी ओली कानुनभन्दा माथि हुने भए पनि अब त्यस्तो नहुने चेतावनी दिएका छन्। ओलीले कसैले गठन गरेको आयोगमा आफू लुरुलुरु बयान दिन नजाने बताएका थिए। त्यसपछि पत्रकारले सोधेको प्रश्नमा गृहमन्त्री अर्यालले भने केपी ओली कानुनभन्दा माथि हुने पहिला थियो होला, अब त्यस्तो हुँदैन। गृहमन्त्री अर्यालले काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेको भन्दै आफूले दिएको अभिव्यक्तिको पनि बचाउ गरेका छन्। खड्का भागेको भन्दै गृहमन्त्रीले अन्तर्वार्ता दिए पनि आज उनले आफ्नै निवासमा पत्रकार सम्मेलन गरेका थिए। त्यसबारे सोधिएको प्रश्नमा गृहमन्त्रीले भने मैले अन्तर्वार्ता दिँदा उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा उहाँलाई नै सोध्नुहोस् न, अन्तर्वार्ता छापिएपछि पो उहाँ सार्वजनिक हुनुभएको छ उनले बताएका छन्। अन्तर्वार्ता नछापिन्जेलसम्म उहाँ कहाँ हुनुहुन्थ्यो त्यसको विषयमा पत्रकारले सोध्नुपर्नेमा उनले जोड दिएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले विपिन जोशीको परिवारका लागि पनि 2 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। इजरायलको हमासको आक्रमणमा ज्यान गुमाएका कञ्चनपुरको भीमदत्त नगरपालिकाका जोशीको परिवारलाई पनि प्रदेश सरकारले मानवीय सहायता स्वरूप 2 लाख रुपियाँ सहयोग उपलब्ध गराउने जनाएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले 23 असोज 2080मा बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार जोशीको परिवारलाई सहयोग गरिने बताएका छन्। सरकारले त्यो बेला जोशीसहित हमासको आक्रमणमा ज्यान गुमाएका अन्य विद्यार्थीको परिवार सदस्यलाई पनि झनै 2-2 लाख रुपियाँ दरले आर्थिक सहयोग गर्ने निर्णय गरेको थियो। निर्णय बमोजिम प्रदेश सरकारले मृतक 7 जनाको परिवारलाई सहयोग बापत चेक हस्तान्तरण गरेको थियो। तर सो समयमा विपिन जोशीको अवस्था अज्ञात थियो। तर गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु भएको पुष्टि गरेका थिए। सन् 2023 अक्टोबर 7मा सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि इन्टर्न गर्न गएका मध्ये 10 जना नेपाली विद्यार्थीको इजरायल हमासमा आक्रमणमा परेर मृत्यु भएको थियो। साथै मुख्यमन्त्री शाहीले स्वर्गीय विपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको परिवारजनमा हार्दिक समवेदना व्यक्त गरेका छन्। इजरायलबाट काठमाडौँ ल्याइएको शव नेपाली सेनाको स्काई ट्रक मार्फत धनगढी ल्याउने तयारी छ। धनगढीबाट सेनाले नै उनको घरसम्म शव पुर्याउने व्यवस्था मिलाएको जिक्र गरिएको छ। आज प्रधानमन्त्री सुशीला कार्कीले पनि उनको शव विमानस्थलमै पुगेर हेरेकी छन्। विमानस्थलमा शोक सभा प्रधानमन्त्री उच्च अधिकारीहरूले श्रद्धाञ्जली समेत दिएका छन्। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने मन्त्री पुनले जिक्र गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाउने बताएका छन्।